बुद्धिमानजी र उहाँको परिवारको यो अवस्था र उहाँको अहिलेको दुर्घटना पछाडिको अवस्थाको भिडियो हेरिसके पछाडि आफ्नो मनलाई सम्हाल्न नसकेर हामी पनि केही सहयोग गर्छौँ भनेर विशेष गरी गायिका धरती माताको रूपमा पनि परिचित हुनुहुन्छ विष्णु कुँवर, त्यस्तै गरी गायिका तथा सर्जक शिवदर्शन फिल्म्स प्रालीको प्रबन्ध निर्देशक गायत्री थापा पनि हामीसँग उहाँलाई सहयोगको लागि आउनुभएको छ। कृपया फ्रेममा आइदिनु होला, अगाडि आइदिनु होला र उहाँहरूले गर्ने सहयोग रकम पनि यही अवसरमा हामी हस्तान्तरण गर्दैछौँ।
सबभन्दा म यो ठाउँमा आएँ,
बसेर बोल्दा पनि
आउँदाखेरि म भद्रकाली हिजो म एउटा मन्दिरमा गएको थिएँ। मन्दिरमा जाँदाखेरि एक्कासी मैले यो बुद्धिमान भाइ भन्नुभयो होइन हजुरले, उहाँलाई एक्कासी मैले सुने, उहाँ यसरी आउनुभयो रहेछ। मलाई लाग्यो कि यति सानो अवस्थामा एउटा गरिबीको कारणले गर्दा देश विदेश गएर यसरी खुट्टा एउटा खुट्टा दुईटा हात काटिएको छ भनेर सुन्दाखेरि म आफैलाई कति दुःख लाग्यो। किनकि एउटी नारी तपस्यामा, म एकता तपस्यामा ठाउँ ठाउँमा हिँडेकी छु, तपाईँहरूले सबैले देख्नुभएको पनि छ। र आज मैले के देखेँ भने भगवान ठाउँ ठाउँमा मूर्तिहरू छन्, तिनी मूर्तिलाई पूजा नगरेर कुनै मानवलाई दया र धर्म गरेर तपाईँहरूले धेरै सहयोग गर्न पर्दैन। तपाईँले जति सक्नुहुन्छ, 3 करोड जनताहरूमा 3-4 करोड जनता हुनुहुन्छ, चाहे देश विदेशका जनता हुनुहुन्छ, उहाँहरूले मन्दिरमा चढाउनु र तपाईँले मूर्तिबाट पाउने केही पनि छैन। तपाईँले मानवबाट नै शक्ति पाउने हो, मानवलाई नै धर्म गर्ने हो। यो अवस्था देखेर म एउटा तपस्या गरेकी एउटी नारीलाई पनि मलाई कसैले सहयोग गरेको पनि छैन, तर मलाई खाइने कस्तो अवस्था छ भनेर भोकी छस् कि प्यास छस् कि भनेर सोध्न पनि कुनै ठाउँबाट पनि आउनुभएको छैन। तर मैले 3 करोड भनौँ अलि लगभग 4 करोड जनता पुगिसक्नु भएको छ होला। यो ठाउँमा एउटा यस्तो बच्चा अवस्थामा एउटा गाउँघरमा एउटा नपढिकन एउटा नबुझिकन सानो अवस्थामा बाल्यकालमा एउटा बच्चाले बच्चा नै बिहा गरेको अवस्था मैले देखेँ यो ठाउँमा। भनेपछि यो बाबुलाई सबैले सहयोग गर्नुहोस्। मैले केवल हजुरको सामु सबै मिडियाहरू यहाँसम्म आउनुभयो रहेछ। म अहिले भर्खरै पनि पशुपति दर्शन गरेर आएँ। त्यस्तो सुन्दाखेरि ओहो बाबुलाई म भेट्छु नि, म आफूले सहयोग गरेर जति सक्छु त्यति श्रद्धा गरेर मैले सहयोग गर्छु। हेर बुद्धिमान भाइ, तिमीलाई पनि म भगवानको आशीर्वादले म एउटा आमा भनेको आमा नै हुँ, एउटा सानी एउटी म जस्तै नारी हौ। तर देश विदेशमा कति नारीहरूले एउटा आफ्नो श्रीमानलाई छोडेर आफ्नो श्रीमतीलाई छोडेर सत्ता डगाएका छन् भने तिमीले सत्ता नडगाए, किन भनेपछि तिम्रो भगवान भनेको तिमी सानो अवस्थामा पनि तिमीलाई छोड्न नसकेर यसरी लिएर जानुभयो भने त्यो अवस्थामा मैले के भन्न चाहन्छु भने नारीले गर्ने कर्तव्य तिमी अब तिमी उसको श्रीमती थियौ भने तिमी अहिले तिमी श्रीमती आमा पनि हौ, देवी पनि हौ। हरेक नारीको रूप धेरै प्रकारको छ, तर आँखाले देखे अनुसार र आँखाको हेरै फरक पर्छ। त्यही अनुसार हेर बहिनी, म एउटा आमा पनि हुँ, एउटा दिदी पनि हुँ। तिम्रो नजरमा सबै थोक तिम्रो लागि एउटा भगवान मानवैमा आउनुभएको छ, हो कि होइन बाबु भन? तिमीलाई म आशीर्वाद दिन्छु, तिमीलाई यति म यो सबै कति कहाँबाट मिडिया पनि आउनुभएको छ, भगवानको आशीर्वादले म सत्ता आत्माबाट भन्दैछु। यस्तो यस्तो ठुलो ठुलो काण्डहरू र ठुलो ठुलो बिरामी यस्ता मान्छेहरूलाई मैले भनेको धेरै ठाउँमा पुगेको छ। बाबु तिमीले आफ्नै शरीरको खुट्टा नभए पनि तिमीलाई नक्कली खुट्टा भनौँ न एउटा तिमीलाई कृत्रिम पनि मिल्छ, देश विदेशबाट पनि सहयोग मिल्छ। तिमीले हरेस नखाऊ। र मैले भन्छु एउटी नारीले भनौँ मैले यिनको उमेर अनुसार देखे अनुसारले 23-24 वर्षकै उमेर देखेको छु। त्यो अवस्थामा एउटा उसले रोएको अवस्था मैले कहिले देखेँ भने योभन्दा 1 महिना अगाडि देखेको थिएँ। त्यहाँबाट देख्दाखेरि मैले 5 वर्षको अवस्थाको सानो बालकले भनौँ न एउटा अवस्था भोकमा पनि उनले खाना नदिएको अवस्था देखेँ मैले। त्यो देख्दाखेरि ओहो मैले कहाँ देखेँ, यो कस्तो अवस्था देखेँ भनेर भन्दाखेरि आज म पशुपतिमा दर्शन गर्न आउँदा, भद्रकाली दर्शन गर्न आउँदाखेरि यिनको रूप मैले ठ्याक्कै याद गरेँ। म पनि एउटा गायिका विष्णु कुँवर हो मेरो नाम पनि, तिमी नै एउटा कुँवरको खानदानकै छोरो परेछौ। सत्ययुगमा पनि बलबहादुर।
कुँवर भनेपछि राष्ट्रका एउटा राजा पनि थिए। भनेपछि तिमीले यस्तै गरेर तिमी बोल्न सक्दिन, मेरो हात खुट्टा काट्यो, मेरो अवस्था मृत्यु भएको भए हुन्थ्यो भनेर तिमी हरेस गरेर तिमी यहाँ रुँदै हिँडेको छौ नि, तिम्रो आँसु देख्न नसकेर मैले तिम्रो सामु यस्तो भन्न चाहेँ कि मानवमा गर्ने कर्म र मानवमा गर्ने धर्म मैले एक ठाउँको कुरा पनि अहिले भर्खरै तपाईँहरूको सामु मिडियामा पनि मैले ल्याइदिँदैछु। ए त्यस्ता कति आउँछन् कति जान्छन्, त्यस्तो हुनुभन्दा ए घर बसेर वाइन खाने हो, वाइन खाएर बस न कि यस्तो जाडोमा जान्छस् भन्ने अवस्था पनि मैले सुने। नारीको अवस्थाको बोली र पुरुषको बोली त्यस्तो हुने हो। तर भगवान् भनेको एउटा यस्तैलाई सहयोग गर्नुहुन्छ भने तपाईँको धर्म कर्म तपाईँलाई अप्ठ्यारो पर्छ भने त्यतिखेर भगवान्ले साथ दिन्छन्। किनकि मैले त हुन त बाबु थोरै थोरै मैले जस्तो सर्दा हेर बाबु, मैले त ठुलो रकम दिन त सक्दैन, मैले पनि तपस्या गर्दैछु, म पनि एउटा गरिब स्थानको, मलाई पनि एउटा मेरो आमा बित्दाखेरि मलाई त्यो अवस्थामा 7 दिन 8 दिनसम्म खाना नखानु, मेरो अवस्थामा मलाई दाजुभाइले पनि कसैले सहारा नदिँदाखेरि त्यही माथि झन् ठुलो आगाको ज्वालो जस्तो पारिदिएर मलाई कसैले सहारा नदिँदाखेरि मेरै आफ्नै दाजुभाइले पनि एउटा साथ नदिँदाखेरि पनि म काठमाडौँमा 6-7 दिन 15 दिन एउटा केही उद्देश्य लिएर आएँ। त्यतिखेर भोग भोगेँ भन्दाखेरि म बेहोस भएर पल्टेँ। त्यो अवस्था हुँदाहुँदै पनि ईश्वरले यसरी साथ दिएर हात दिएर म भगवान्ले जस्तो शक्ति दिनुभयो त्यस्तै दाजु त तिमीले भन्छौ भाइले पनि मलाई छोड्यो साथ भनेर भन्छौ नै, तिमीलाई भाइले साथ छोड्यो, तिमीलाई एउटा हौसला आँट र एउटा भगवान्ले शक्ति दिनुभएको, तिमीलाई त्यसले छोड्यो र तिमी यसरी रुँदै हिँड्यौ र त भगवान्ले पनि जा कर्म गर भनेर एउटा उहाँ व्यक्ति जस्तो जनता यत्रो तपाईँहरूको लागि मिडिया जस्तो र तपाईँको सामु यस्तो म जस्तो आमा तपस्या गरेर ठाउँ ठाउँमा तपस्या गरेर लगभग 70-80 लाख जनताले देखेका मध्येमा म यसरी आउनु भनेपछि तिमीलाई बाबु सुन, तिमी नरौ, तिमी रुनु भनेको तिम्रो हिम्मत हार्नु हो।
अब
त्यस्तै गरेर अगाडि बढ्नु बाबु। मैले जति सक्छु बहिनी मलाई त्यो भेटी देऊ, मैले तिमीलाई यही भेटीबाट आशीर्वाद दिन्छु, तिमीलाई करोडौँ पैसा उठ्छ बाबु, यो 3 महिनाभित्रमा तिमीले सफलता पाउँछौ, तिमीले यो नरौ, आजदेखि मैले यही आशीर्वाद दिएर जान्छु। म ठाउँ ठाउँमा तपस्या गर्दैछु, तिमीलाई जस्तो सर्दा म पछि आएर जति पनि हुनुहुन्छ त्यतिमा सहयोग अवश्य गर्नेछु र अहिले मैले जति सक्छु भेटी त्यति नै दिन्छु बाबु। मैले अहिले मिडियाको अगाडि त तिमी आयो, यही अनुसारले जति छ यही भेटीमा बहिनी तिमीले यसरी गरेर सधैँभरि साथ दिए र यही आशीर्वाद छ बाबु। तिम्रो धर्म कर्म गरेर तिमी यसै गरेर तिमीलाई सफलता हुनेछ, सबै दाजुभाइले साथ दिनेछन्। तिमी पनि एउटी म जस्तो नारी हौ, तर कहिले पनि हिम्मत नहारे र यस्तै गरेर सदा साथ दे। सुन्यौ? ल आशीर्वाद छ। ल यसै गरेर सबै मिडियाले यसै गरेर देश विदेशमा हुनुहुन्छ, धन सम्पत्ति जति कमाउनुहुन्छ तपाईँले, चाहे 1000 होस्, चाहे 100 रुपियाँ होस्, चाहे 5 रुपियाँ होस्, सबै जनताले एक एक गरेर एकजनाले थुक्यो थुक त त्यति नै बिलाउँछ, हजारौँ जनताले थुकेको थुक त नदी पनि बन्छ नि। त्यस्तै गरेर सहयोग गर्नुहोला। यही भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
गायत्री थापा दिदीले पनि केही भनिदिनुहोस् उहाँहरूको लागि।
हजुर, धन्यवाद। म सर्जक गायिका शिवदर्शन फिल्म्स प्रणालीको उस पनि हो, निर्देशक पनि। अब मलाई चाहिँ कस्तो लाग्यो भने कृष्ण भाइलाई पहिला पनि अब कृष्ण भाइको धेरै सहयोग उठिरहेको थियो। अनि म जान्छु भन्दा भन्दै उहाँलाई पनि मैले होइन भेट्छु भन्दा भन्दै अब सहयोगहरू जताकतै उठिसक्यो है, जान्छु एकचोटि अब उहाँलाई खुसी लागेको छ। त्यसै गरी कृष्ण भाइ जस्तै बुद्धिमान कुँवरको पनि एकदमै रुनु भयो क्या, मलाई एकदमै रुन मन लाग्यो। मलाई आज सन्चो पनि छैन है, बिमारी भइछु। अनि उहाँले चाहिँ कस्तो रुनुभएको, अनि मैले चाहिँ उहाँ कुन चाहिँले फेसबुकमा मसँग एड हुनुहुनेछ होइन, खिचेर हालिदिनु भयो रहेछ। अनि मैले सेयर पनि गरेँ, धेरैजनाले भन्नुहुन्थ्यो उहाँलाई पनि एकदमै सहयोग गर्नुपर्छ, तपाईँ हामी उठेर भन्नुभयो। उहाँ एकदम दुर्गम क्षेत्रको बिचरा है, एकदम मलाई एकदम छोरा भाइ जस्तै लाग्यो। अनि मलाई पनि विश्वास लाग्छ कि अब भाइको किन भाइको जस्तै पनि यस्तो खुट्टा देख्दा मलाई यो बोल्न पनि सकेको छैन, मलाई कस्तो रुन मन लाग्यो है। यस्तो यस्तो बिचरा अहिलेसम्म यत्रो दिन कति दिन भयो, सायद यो औषधि गर्न नसकेर सायद आज यस्तो हालतमा भएर गर्नु छ। यहाँ सरले उहाँहरूले सबैले काठमाडौँ यहाँसम्म ल्याइदिनु भएको नि उहाँहरूलाई पनि धेरै धन्यवाद।
मिडियाहरूले पनि प्रचार गर्दा पनि राम्रो तरिकाले गरिदिनु होला। कोही चाहिँ के भन्नुहुन्छ भने पैसा उठाउने खाने धन्दा होला, त्यो नठानिदिनु होला। हामी स्वयं हामी आफ्नै आँखाले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म ठुलो रकम त सक्दिनँ, हामी कलाकारसित अब खासै के नै पैसा हुन्छ र, त्यही पनि एकजना यो दिन्छु मैले, म आफैले अब गरेर दिएको छु। त्यति ठुलो रकम त छैन, अब कलाकार परियो होइन, त्यस कारणले गर्दा यो रकम जति छ मेरो त्यही हो, मन मात्रै साट्न आएकी बाबुलाई। मलाई एकदम आँसु पनि कस्तो थाम्नै सकिनँ, त्यो भएर है लिनु बहिनी यो पैसा कडा उठ्छ, तपाईँहरू नआत्तिनुहोस् है, हामी सबै साथमा छौँ। यो पनि यो चाहिँ कति दिनुहोस्, यो चाहिँ खुलाइदिउँ है, मैले जति रकम दिएँ यति दिएँ, यो चाहिँ धन बस्नेतले दिनुहोस्, लिनु। यो चाहिँ बच्चाको तर्फबाट भनेर जे होस् खाजा खर्च उहाँले नखाएर नै धन बस्नेतले चाहिँ यो राखिदिनुहोस्। 1100 कति यस्तै हो है, समथिङ यति छ। मैले चाहिँ जति सकेँ त्यति दिन्छु। म जस्ता स्वदेश विदेश दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले पनि कृष्ण भाइलाई सहयोग गर्नुहुन्छ भनी मलाई पुरा विश्वास छ।
बुद्धिमान।
बुद्धिमान भाइलाई, कृष्ण भाइलाई जस्तै सहयोग जुटोस्। यस्तै गरेर उहाँको चाहिँ 1 महिना 2 महिनामा चाहिँ यो हात चाहिँ होइन जोडियोस्, खुट्टो अझै आलै घाउ छ, यस्तो देख्दाखेरि दर्दनाक रहेछ झन्। अब अहिलेसम्म यो खुट्टो अब अझै काट्न पर्ने हो कि के हो, अब यो त डक्टरहरूले हेरेर भन्नुहुन्छ होला, छिट्टै उठ्छ। मैले चाहिँ 1.5 महिनामा अझै 1-2 महिनामा जो म मार्फत साथीहरू आउनुहुन्छ, मैले फेरि पनि उहाँहरूलाई मैले बताइदिएर मिडिया मार्फत सबैजनालाई मैले सहयोग गर्न भन्छु। जस्तै उहाँलाई जस्तै सहयोग फेरि एकजना पूर्वको के भाइ हुनुहुनेछ है, उहाँलाई नि एकदम माया लाग्छ। हजुर काजी ढुङ्गाना होइन, उहाँ ढुङ्गाना पनि हुनुहुन्छ होइन, बुवा आमा पनि कस्तो दया लाग्छ, उहाँलाई पनि एकदमै सहयोग उठ्ने छ भन्ने म गायत्री थापाको तर्फबाट सबैलाई म अनुरोध पनि गर्न चाहन्छु।
हरिकाजी,
स्वदेश विदेशमा बस्ने सम्पूर्णलाई सेवा नै धर्म हो। हामीले मन्दिरमै गएर पैसा चढाएर ठुलो ठुलो यज्ञ गरेर यज्ञ गरेर मात्रै धर्म हुँदैन। हामीले यस्तै अनर्थ भनौँ न, यस्तो समस्यामा पर्नुभएको अहिले हेर्नुहोस् त, खाना थिएन होला सायद घरमा, कति दर्दनाक छ। त्यस कारणले गर्दाखेरि सहयोगको हातहरू उठेर यसै गरेर भाइको 1.5-2 महिनामा हात जोड्न पाएको देख्न पाऊँ, छिट्टै उठ्ने छ, मलाई विश्वास छ। नेपाली दाजुभाइको दिदीबहिनीहरूको मन ठुलो छ, त्यसो भन्दै मैले अनुरोध गर्न चाहन्छु यस्तो सहयोगहरू उठोस्।
हस्, धन्यवाद।
धन्यवाद।
के भन्न चाहनुहुन्छ उहाँलाई छोटोमा
धन्यवाद दिन चाहन्छु उहाँलाई। अब मेरो लागि थोरै थोरै 1-2 रुपियाँ भए पनि 400-500 रुपियाँ पनि ठुलो हो मेरो लागि। उहाँलाई म धन्यवाद दिन चाहन्छु। जति हुनुहुन्छ अझै दिदीबहिनी दाजुभाइहरूले जति अझ सहयोग गर्नुहोस् मेरो लागि। सहयोग गरेर मैले हातखुट्टा हाल्न सकौँ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? आदरणीय दर्शक महानुभावहरू, हामी यतिन्जेलसम्म बुद्धिमान कुँवरजीसँग उहाँको अवस्थाको बारेमा र सहयोग गर्न आउनुभएका सहयोगी मनहरूसँग कुराकानी गऱ्यौँ। तपाईँ पनि कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, यो अवस्था देखेर अवश्य पनि तपाईँको पनि मन छोयो होला, मन पग्ल्यो होला। उहाँको त्यो आँसु पुछ्ने काम तपाईँ हाम्रै हो। जति सकिन्छ सहयोग गर्नुहोला, यही भन्छु। आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। फेरि भेटौँला, नमस्कार।